गाइस, अब चाहिँ आयो है आँपको सिजन। यो फर्स्ट लिएको हो घरमा होइन। अब देख्नुहुँदैछ होला यसरी। अब चाहिँ जितना खाँदा पनि हुन्छ, दिनमा जति खानु मन लाग्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, छवटा, जतिवटा खाँदा पनि हुन्छ। देख्नुभयो होला तपाईँहरूले है। यो चाहिँ आँप हो अर्ग्यानिक, देख्नुहुँदैछ होला यहाँ। एकदम राम्रो फर्स्ट क्वालिटीको हुन्छ। अब चाहिँ एक कार्टुनमा चाहिँ 12वटा हुन्छ होइन, टोटल 17 कार्टुन छ। म चाहिँ यसमा चाहिँ अलिअलि चाहिँ बाँड्दै पठाइ पनि दिन्छु होइन, कहाँ कहाँ भनेको जग्गामा पठाइदिन्छु, अरू चाहिँ घरमा खाने। यस्तो हो। अब जस्ट आइपुगेको यो होइन, भैयाले जस्ट ल्याइदिएको, फ्रुटवाला भैयाले। अहिले आँप चाहिँ यस्तो रहेछ, भित्र बेसी पाकेको छैन रहेछ होइन। भोलिसम्म त ठिकै हुन्छ, किनभने पुरा गर्मी छ नि त। भोलिसम्म चाहिँ यो आँप चाहिँ मजाले पहेँलो भएको हुन्छ। हेर्नुहोस्, ठुल्ठुलो छ होइन, मजाको छ, खानु पनि मिठो हुन्छ, टेस्टी हुन्छ होइन। अब सिजनको आँप हो, मिठो हुन्छ। एक कार्टुनमा चाहिँ 12वटा हुन्छ। यसरी अब चाहिँ हामी, हेलो एभ्रिवान, अब चाहिँ मैले यो आलुको मोमो बनाउन आँटेको होइन। यसमा मैले अलरेडी आलु बोइल गरेर म्यास गरेको छु, भित्रबाट ल भित्र छ होइन। त्यहाँबाट चाहिँ प्याज लगाएको छु, त्यहाँबाट धनियाँ पनि होइन, त्यहाँबाट अदुवा ग्रेट गरेर, अदुवा देख्नुहुँदैछ है, अदुवा ग्रेट गरेर लगाएको छु। त्यहाँबाट चाहिँ ब्ल्याक पेपर लगाएको छु होइन। अब चाहिँ म यसमा चाहिँ के गर्छु भन्दा चाहिँ तेल पनि लगाएको छु अलिकति होइन। म चाहिँ आलुको मोमोमा चाहिँ के गर्छु भन्दा बटर लगाउँछु, अरूमा चाहिँ म लगाउँदिनँ बटर, यसमा चाहिँ म बटर लगाउँछु। मलाई बटर लगाएको बेस्ट लाग्छ आलुको मोमोमा चाहिँ। मैले यहाँ उयो गरेको छु होइन, अब म लगाउँछु होइन। अब यो देख्नुहुँदैछ, अब यसलाई मजाले मुस्छु होइन, मजाले मुस्छु होइन, तपाईँलाई देखाउनेछु। मैले भर्खर उयो गरेको, अब म हेर्नुहोस्, म तपाईँलाई मुछेर चाहिँ देखाउँछु होइन। यसरी देख्नुभयो होला है। यसरी त बटर लाउनु भने चाहिँ आलुको मोमोमा बटर लाउँदा चाहिँ मिठो हुन्छ। कतिजनाले त अब गर्नुहुन्छ होला है, कतिजनाले चाहिँ अब गर्नुभएको छैन भने चाहिँ त्यसरी अब बटर लगाएर बनाउनु भएको छैन भने चाहिँ तपाईँहरूले एकपल्ट ट्राई गर्नुहोस् होइन, मिठो हुन्छ, टेस्टी हुन्छ। कोही अलिकति उयो भएछ, ए अब यस्तो भयो होइन, देख्नुहुँदैछ होइन। ए यो चाहिँ मैले अलरेडी रेडी गरेको थिएँ नि त, आलुहरू बोइल गरेर चाहिँ अघि नै दिउँसै रेडी गरिरहेको थिएँ, दिउँसो भन्दा पनि दिनमै नि रेडी गरिरहेको थिएँ होइन। अब यस्तो हो, यसमा चाहिँ म अब सल्ट लगाउँछु। मैले सल्ट लगाएँ होइन, अब फेरि म मिक्स गर्छु, किनभने हातले मिक्स गर्दा चाहिँ मजाले उयो हुन्छ नि त, मिक्स हुन्छ नि त। हात चाहिँ मैले अलरेडी धोएको छु होइन, धोएर चाहिँ अब यसरी मिक्स गऱ्यो भने चाहिँ मजाको हुन्छ नि त। फेरि चम्चीले गर्दा चाहिँ कतिमा चाहिँ उयो हुँदैन, त्यो ल फिट उयो मिक्स हुँदैन कि, अन्त कतिमा चाहिँ सादा हुन्छ, कतिमा चाहिँ फेरि कोही कोहीमा चाहिँ फेरि नुन त्यो के त ढेका ढेका भेट्छ त, ढेका भन्दा पनि अब बेसी हुन्छ, नुन ढेका त हुँदैन, तर पनि त्यो बेसी पर्छ रहेछ राम्रो नफिटेर एक जग्गामा चाहिँ। यो अब मेरो यो किमा रेडी भयो होइन, तपाईँलाई म देख्नुभयो होइन, किमा रेडी भयो। अब चाहिँ यो आलुको मोमो बनाउने देख्नुभयो होइन। यसमा चाहिँ खालि मैले त्यही हो, आलु, प्याज, धनियाँ होइन, अदुवा ग्रेट गरेर अन्त अजिनोमोटो कम्ती, त्यो चाहिँ म बेसी खाँदिनँ, अलिकति कम्ती मात्र लगाउँछु। अन्त ब्ल्याक पेपर लगाउँछु होइन, अन्त तेल, अन्त बटर। गाइस, म चाहिँ मोमो चाहिँ ठुल्ठुलो बनाउने, किनभने मैले यो मैदामा चाहिँ इस्ट लाएर मुसेको हो नि त होइन, त्यो भएर चाहिँ आलुको मोमो ठुल्ठुलो मैले उयो पनि बनाएको छु, यसको चटनी अचार पनि बनाएको छु होइन, दुई किसिमको छ। म अहिले तपाईँहरूलाई खानुभन्दा अगाडि देखाउने छु होइन। अब लु तपाईँले हेर्दै जानुहोस् कसरी बनाउँछु होइन, ठुलो ठुलो किन बनाउँछु, यो इस्ट लगाएको फुलिन्छ होइन, तपाईँलाई थाहै भएको कुरा हो त्यो त। अब चाहिँ हेर्नुहोस् है, मेरो चाहिँ यत्रो यत्रो छ है होइन, इस्ट लगाएर मुसेको हो होइन, त्यो भएर चाहिँ अलिकति ठुलो ठुलो होइन, मोटो मोटो खालको हुन्छ नि, त्यस्तो बनाउने। यत्रो यत्रो होइन, त्यहाँदेखि उयसमा के पो त्यो भोटे हो, भोटे कि शेर्पा हो कि भोटे हो, त्यो आन्टीकोमा खान्छ नि त कि उता त्यो उयसमा भन्नुहोस् त फेन्सीमा, त्यस्तै बनाउनु खोजेको। हेरौँ अब कस्तो हुन्छ। मैले चाहिँ अब त्यस्तै बनाउनु खोजेको, उता त्यो दार्जिलिङमा फेन्सीमा त्यहाँ पाउँछ नि, त्यहाँनिर। तपाईँलाई अहिले पाकेर पनि देखाउँछु होइन कस्तो हुन्छ। यसको मसला चाहिँ तर जुन छ टेस्टी हुन्छ, त्यो त बटर लगाएको कि बटर लगाउँदा टेस्टी हुन्छ। खानेहरूलाई त थाहा छ होला, अब नखानेहरूलाई चाहिँ त्यो कतिले तेल मात्रै लाउनुहुन्छ होला होइन, बटर लगाउनु भने चाहिँ राम्रो हुन्छ। अन्त के पो म चाहिँ अरू मोमो, अरू अब म त भेज मोमोहरू बनाउँछु नि अरू, त्यसमा चाहिँ म चाहिँ तेल र घिउ लाउँछु अलिकति होइन, यसमा चाहिँ आलुकोमा चाहिँ बटर लगाउँछु, टेस्टी लाग्छ नि त आफूलाई, अब जस्तो उयो लाग्छ होइन, मनपर्छ। हुन त अब आफ्नो आफ्नो विचार हो, तपाईँलाई कस्तो मनपर्छ त्यसरी बनाएर खानु सक्नुहुन्छ। तर मैले एउटा मेरो उयो चाहिँ भनेको नि, किनभने मैले खाएर खाएको होइन, कस्तो अब तपाईँहरूले पनि खाएको होला। अब हेर्नुहोस् है, म देखाउँछु ल तपाईँहरूलाई म कसरी बनाउँछु मोमो पनि कत्रो कत्रो हुन्छ। अब हेर्नुहोस् है होइन, यसलाई चाहिँ म यस्तो गर्छु होइन, यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै त्यहाँबाट यस्तो गर्ने होइन। देख्नुभयो मेरो डल्लो मोमो, देख्नुभयो साला मेरो डल्लो मोमो यो चाहिँ राउन्डवाला मोमो एउटा बनियो होइन, पाँच छवटा लाउँदा अब भइहाल्छ। नार्कीले पनि छोड्दैन। यस्तो हो, यसलाई चाहिँ यस्तो हो होइन। मैले जानेको चाहिँ भनेको अब लाम्चो भन्दा चाहिँ यस्तो डल्लो मोमो मिठो हुन्छ नि त आलुको चाहिँ, त्यो भएर चाहिँ डल्लो मोमै बनाउँछु। तपाईँलाई खाएर पनि म टेस्ट कस्तो भएछ भन्छु नि अब होइन। यस्तो हो, त्यहाँबाट यस्तो हो, यस्तो हो। म चाहिँ भेजिटेरियन भएर भेज मात्र बनाउँछु होइन, ननभेज होइन नि त, त्यो भएर म चाहिँ खानेकुरो चाहिँ भेज मात्र बनाउँछु। भेजिटेरियन हो नि त म पहिल्यैदेखि, त्यो भएर चाहिँ ननभेज बनाउँछु, ननभेज होइन, तर अब आफूले त खाँदिनँ होइन, खाने म त छुँदै छुँदिनँ, बनाउँदै बनाउँदिनँ भन्ने चाहिँ होइन, बनाइ चाहिँ दिन्छु।
नखाए पनि। त्यस्तो पनि हुने भएन नि त होइन। बनाइदिँदा त खेरो जाँदैन, केही हुँदैन, बिमार हुने होइन म होइन। त्यसै मेरो आफ्नो खुसीले छोडेको हो, त्यही कारण बनाइ चाहिँ दिन्छु। बिफ बाहेक सबै बनाइदिन्छु। बिफ चाहिँ मैले अहिलेसम्म बनाएको छुइनँ र मलाई अलिकति कस्तो कस्तो लाग्छ होइन, अरू त सबै बनाइदिन्छु ननभेजहरू। नखाए पनि बनाइ त दिनु पऱ्यो नि त होइन, कोही खाने त हुन्छ नि त आफ्नो परिवारभित्र होइन। यस्तो हो कुरा भनेको। अब म लगाउँछु होइन, लगाएर पनि देखाउँछु तपाईँहरूलाई कस्तो भयो भनेर मेरो मोमो होइन। I like it, I like it, I like it. यस्तो भयो कि उस्तो भयो कि। अब यो चाहिँ फुलिँदा चाहिँ अहिले यत्रो यत्रो छ, फुलिँदा चाहिँ हेर्नुहोस् है गाइस कत्रो चाहिँ हुन्छ होला। तपाईँहरूले सोचिहाल्नुहोस् होइन, अब म तपाईँहरूलाई देखाउँछु ल, देखाउने छु कस्तो भयो भनेर। यी हेर्नुहोस् होइन, यी यति भएको छ, 7वटा छ मोमोहरू। हेर्नुहोस् कत्रो कत्रो चाहिँ छ। अब यो पाक्दै गर्दा चाहिँ कत्रो हुन्छ होला यसको साइज, I think यसको डबल हुन्छ होला है। है अहिले टेस्ट त मलाई थाहा छ किन मैले खाएको होइन, अवश्य मिठै हुन्छ, आफूले बनाएको अब मिठै हुन्छ भन्नै पर्यो है। किनभने होइन मिठै हुन्छ, मिठो भएन भने मिठो भएन भन्थेँ होइन, तर किनभने मैले खाएको छु नि त धेरैपल्ट बनाएर, त्यही भएर चाहिँ मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् यसरी चाहिँ। अब चाहिँ म यसलाई यी हेर्नुहोस् होइन, यी यति भएको छ, 7वटा छ मोमोहरू। हेर्नुहोस् कत्रो कत्रो चाहिँ छ। अब यो पाक्दै गर्दा चाहिँ कत्रो हुन्छ होला यसको साइज, I think यसको डबल हुन्छ होला है। है अहिले टेस्ट त मलाई थाहा छ किन मैले खाएको होइन, अवश्य मिठै हुन्छ, आफूले बनाएको अब मिठै हुन्छ भन्नै पर्यो है। किनभने होइन मिठै हुन्छ, मिठो भएन भने मिठो भएन भन्थेँ होइन, तर किनभने मैले खाएको छु नि त धेरैपल्ट बनाएर, त्यही भएर चाहिँ मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् यसरी चाहिँ। अब चाहिँ म यसलाई दिदी अलिकति मैदा गुनिदिनुहोस् ल, कमी कमी पुग्छ कि, खालि त्यो उयो मात्र मैदा मात्र इस्ट नलगाइकन। खै अस्ति गयो त्यसमा के पनि लाग्छ छैन, खै दिनु त हेरौँ।
भिडियो बनाउँदै थियो,
हजुर अँ अन्त किन
भिडियो बनाएको, भिडियो बनाएको भनेको के भन्नु होला।
के भन्छ भन्छ हो हाम्रो दिदीले यहाँ भिडियोको अगाडि आउनु मान्नु हुँदैन नि त। अन्त यहाँ मलाई मैदा दिएको कि भिडियो बनाएको भन्नुहुँदैछ, आउनुहोस् न अगाडि भन्दाखेरि मान्नु हुँदैन नि त। अब आफ्नो आफ्नो इच्छा हो है, नआउनुलाई जबरजस्ती छैन, फोर्स गर्नु भएन होइन। म अब होइन तपाईँहरूलाई फेरि देखाउने छु कत्रो कत्रो भयो भनेर। निकै ठुलो ठुलो भएको छ,
मेरो चाहिँ कटिङ कटिङ गरेर देखाउनु।
निकै ठुलो ठुलो भएको छ होइन मोमो। यस्तो हो कुरा भनेको, यस्तो हो। ल
आँखा कस्तो पोलेको म त।
यहाँ चाहिँ हो, यसले अलिकति छिरिएछ, मक्टु छैन नि त, यो ढोक्ला बनाउने उयो हो कि रुमाल, त्यसमै स्टिम गर्छु नि त। एक्चुअली हामी खाने चाहिँ बेसी होइन, फेरि दिदीले पनि बेसी खानु हुँदैन, म पनि त्यस्तो होइन खाँदिनँ, तर बनाउनु चाहिँ अलिक बेसी बनाउँछु, स्टिम चाहिँ अलिकति बेसी हुन्छ। बेसी भएको चाहिँ हामी चाहिँ फ्रिजरमा राखिराख्छौँ। एक्चुअली नखानु भन्छ होइन, तर पनि कोही बेला अब अल्छी लागिरहेको हुन्छ नि बनाउनु, अन्त निकालेर फेरि गरम गरेर चाहिँ खान्छु। फ्रोजन गरेर राखिराख्यो। आज त बिसन्चो बिसन्चो त छु छु, टाउको पनि दुखेको जस्तो भएर। यस्तो हो। सातवटै बनाउनु पनि अघि फर्स्टमा पनि सातवटै लगाएको कि। आलुको मोमो बनाउनु चाहिँ तर सुबिस्ता छ है, झमेला छैन, खालि प्याज काट्नु मात्र हो नि त। अरू सब्जीहरू चाहिँ काटिरहनु पऱ्यो होइन। म त अलिकति खस्रो खस्रो काट्छु र ग्लासले माथिबाट च्याक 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 पारिदिन्छु, दिन्छु पो निन बनाउनुलाई। अल्छे पारा, अल्छेनी पारा। साह्रै खस्रो, मतलब साह्रै खस्रो पनि काट्दैन नि, तर पनि अब अलिकति जुन मेन भनेको चाहिँ अलिकति खस्रो काट्छु नि त। अन्त ग्लासले चाहिँ त्यहाँबाट माथिबाट टक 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 छुरीलै जस्तै ग्लास पनि। यस्तो हो साथीभाइ हो, दिदी दाजुभाइ जति पनि जतिजनाले हेर्नुहुँदैछ होइन, उहाँहरूले चाहिँ प्लिज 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 मेरो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला होइन। तपाईँहरूको माया सपोर्ट पायो भने त अझै अरू अरू राम्रो राम्रो भिडियोहरू बनाउँछु होइन। मेरो त्यही हो भिडियो बेसी कुक, अब यो कुक गरेकै आउँछ, कुकिङकै आउँछ होइन। कोही बेला यसो बाहिर जाँदाको पनि बनाउने छु होइन। ओके, यस्तो गर्मी छ, बाहिर जानु पनि इन्ट्रेस्टै हुँदैन, पुरा गर्मी छ नि त। पाउँदैन भन्ने चाहिँ होइन, पाउँछ, तर गर्मी छ, त्यो भएर बाहिर जानु चाहिँ त्यस्तो उयो लाग्दैन। यहाँ पानी सुकेसर चाहिँ अलिक लगाएको होइन। हेर्नुहोस् है, अब यो चाहिँ सेकेन्डको हो होइन, यसरी लगाइदिने। अनि अब यो हेर्नुहोस् है, हो भयो यो मोमो चाहिँ। अब यसमा चाहिँ निकालेर राख्ने। अलिकति है, सायद मोटो मोटो बनाउनु पर्थ्यो होला, अलिकति पत्ला बेले चाहिँ। अब हेर्नुहोस् है, हेर्नुहोस् है, हाम्रो मोमो, this is आलु पोटेटोस मोमो भन्नु पऱ्यो नि, पोटेटोस। आलु मलाई त्यस्तो मन पर्दैन पनि होइन, तर म त्यस्तो आलुको सब्जीहरू चाहिँ अब चाहिँ इन्ट्रेस्ट लाग्दैन। आज चाहिँ धेरै दिन धेरै महिना बाद चाहिँ आलुको मोमो खाइदिउँला नि। दिदीले अर्को मोमो पनि साह्रो इन्ट्रेस्ट गर्नु हुँदैन नि त, अन्त आलुको मोमो चाहिँ कतै खानुहुन्छ कि भन्ने सोचेको थिएँ मैले। अर्को मोमो चाहिँ ग्यास हुन्छ भन्नुहुन्छ। अब हेरौँ, यो चाहिँ अलिक फुट्यो रहेछ होइन। अब म यहाँ यस्तो भयो, 6 7 होइन, यस्तो हो। अब यो पनि भयो हो मेरो पुरा सेट। यसमा 14 र 6 कति भयो, 19वटा। 19वटा चाहिँ बन्यो। 19वटा त इनफ हो हाम्रो लागि, किनभने यत्रो ठुलो ठुलो मोमो छ होइन। यस, यो चाहिँ मेरो अब यो दुई किसिमको चटनी चाहिँ यो गार्लिकको, यो रेड चिल्लीको भयो होइन, रेड चिल्ली, अन्त यो चाहिँ टमाटर र गार्लिकको भयो। यो मैले यसरी लगाएको छु, रेडी गरेको छु होइन। यो मेरो डिनर हो। अब म तपाईँहरूलाई खाएर बताउने छु ल कस्तो हुन्छ भनेर। गाइस अब चाहिँ म खाएर देखाउने छु तपाईँहरूलाई होइन कस्तो भयो भनेर। हेर्नुहोस् है, अघि मैले लगाएको भन्दा चाहिँ डबल फुलिएको छ होइन। टेस्ट चाहिँ कस्तो भयो भनेर देखाउने छु। मलाई चाहिँ अलिकति पिरो मनपर्छ नि त, हेर्नुहोस् है। मार्गी लागिरहेछ होइन, तातो र पिरो खाँदा चाहिँ कस्तो हुन्छ। टेस्टी भएको छ साँच्ची भनेको कि मैले बनाएको भनेर होइन हो, तर टेस्टी भएको छ। तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् होइन। मेन चाहिँ बटर लगाउनुपर्छ, मिठो हुन्छ, टेस्टी हुन्छ। तपाईँहरूले नि आलु पराठा बनाउँदा पनि त्यसरी बटर लगाउनुहोस् अलिकति होइन, मिठो हुन्छ। क्या तातो होइन, पिरो सबै मिक्स भएको होइन मार्गीमा। पानी नखाइ चाहिँ खानै सक्दैन, यति साह्रो हुन्छ कि पानी बिना खाना खानु पुरा साह्रो पर्छ, अड्केको जस्तै हुन्छ। देख्नु भयो है यहाँनिर आलुको मोमो अलिकति पिरो खालको छ। मैले त्यो चाहिँ बनाइराखेको। म चाहिँ घर जाँदा पनि जहिले पनि होइन, दार्जिलिङमा पनि त्यहाँ फेन्सीमा गएर खान्छु नि त, त्यो दिदीकोमा होइन, यस्तो टेस्टी। तर योपालि त आम्बो यो रेड चटनी जुन छ अचार यस्तो पिरो थियो कि खानु साह्रो परेको मलाई। दुइटै मिक्स गरेर खाँदैछु अचार चाहिँ मैले। दिदी चाहिँ अगाडि आउनु मान्नु हुँदैन नि त होइन, त्यो भएर मसँग अब म चाहिँ अलिक छिटो पनि खान्छु, डिनर छिटो गर्छु नि त, फेरि सँगै खाउँ भन्दा अगाडि मान्नु हुँदैन नि त, म भिडियोको अगाडि आउँदिनँ भन्नुहुन्छ नि त, त्यो भएर चाहिँ अन्त अब एक्लै दुइटाले पेट भरिसक्यो। पिरो भयो।
पिरो पिरो पुरा मनपर्छ, पिरो खान पनि साह्रो पर्छ। फेरि पिरो छैन मजा आउँदैन खानेकुरो क्या। अमिलोहरू बनाउँदा अलिकति कम्ती खान्छु, खानु खान्छु र तितोहरू अलिक कम्ती खान्छु, तितो झन् एकदम कम्ती खान्छु। पिरो चाहिँ हेभी बल गर्छु म। आम्बो, गाह्रो भयो यो खानु। हेर्नुहोस्। अस्ति मैले लाफिङ बनाएको थिएँ होइन, लाफिङ बनाउँदा पनि यसरी बनाएको थिएँ नि त, गार्लिक र चिल्लीको चटनी। तर त्यति बेला चाहिँ के पो खोर्सानी अलिक डढ्यो नि त कि तितो तितो भएको थियो। आज चाहिँ त्यस्तो छैन। अघाइसकेको छु होइन। लास्ट खाइदिउँ। बस अब चाहिँ मैले खाइसकेँ होइन। यति हो होइन आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूले एकपल्ट टेस्ट गरेर खानुहोस् होइन। र मलाई चाहिँ मार्गी लागिरहेको छ, बिक साक साक सुक गर्दैछु। र चाहिँ प्लिज गाइस, तपाईँहरूलाई म हात जोड्छु होइन, मेरो भिडियोलाई मन पराइदिनुहोस्, साथमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होइन, त्यति आशा गर्छु होइन। Bye, good night.